युजफुल जापानिज अपडेट हेरेर बस्नुहुने सम्पूर्णलाई म दिपेश सुवेदीको तर्फबाट नमस्कार। हजुरहरूको आग्रह र गुनासोलाई मध्यनजर गरेर आज चाहिँ मैले हजुरहरूको सहयोगको लागि यो भिडियो बनाएको छु। आज चाहिँ मैले लकी ड्र पर्यो र लकी ड्र परेपछि के गर्ने भन्ने कुराको बारेमा भिडियो बनाएको छु र के के गरेन भने चाहिँ स्वत खारेज हुन्छ भन्ने कुरा चाहिँ यस भिडियोमा म हजुरहरूलाई भन्ने नै छु। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई दबाई अलमा सेलेक्ट गर्नुहोला। यति भन्दै हजुरहरूलाई आजको विषयवस्तुतर्फ लैजान चाहन्छु। लकी ड्रमा पर्न सफल सम्पूर्ण साथीहरूलाई बधाई दिँदै अबको प्रोसेसहरू के के हुन् त यस बारेमा आजको भिडियोमा म हजुरहरूलाई भन्ने नै छु र लकी ड्र नपर्ने साथीहरूलाई पनि निराश नहुन आग्रह गर्दै आजको यस भिडियोको मुख्य विषयवस्तु हजुरहरू समक्ष प्रस्तुत गर्दैछु। हिजो भएको लकी ड्रको रिजल्ट र पर्ने साथीहरूलाई चाहिँ यस्तो खालको म्यासेज आउँछ। तपाईको जिमेलको इनबक्समा अथवा स्प्याममा यस्तो खालको म्यासेज आउँछ पर्ने साथीहरूलाई, dear candidate, thank you for your application to the lottery for test voucher भनेको छ। अनि तल्लोमा you won the eligibility of purchase a JFT basic test voucher based on drawing by Promotic under the supervision of the Japan Foundation. Winner number अथवा विनिङ नम्बर भनेर नम्बर दिएको छ। यो नम्बर चाहिँ लिएर तपाईहरूले कुमारी ब्याङ्कमा गएर चाहिँ तपाईहरूले जेएफटी बेसिकको एक्जाम दिनलाई अर्थात् ल्याङ्ग्वेजको एक्जाम दिनको लागि चाहिँ पैसा जम्मा गर्नुपर्ने हुन्छ अथवा भाउचर खरिद गर्नुपर्ने हुन्छ। त्यसपछि त्यो प्रक्रिया गरिसकेपछि त्यो चाहिँ तपाईहरूले 11 फेब्रुअरीसम्म चाहिँ गरिसक्नुपर्ने हुन्छ। यदि हजुरहरूले 11 फेब्रुअरीभन्दा पछाडि भाउचर खरिद गर्न जानुभयो भने हजुरहरूको भाउचर खरिद प्रक्रिया चाहिँ बन्द भइसकेको हुन्छ। त्यसैले हजुरहरूले भाउचर खरिद गर्न सक्नुहुन्न र हजुरहरूलाई परेको लकी ड्रको केही भ्यालु हुँदैन, स्वत खारेज हुन्छ। साथीहरू, हजुरहरूले कुमारी ब्याङ्कमा गएर भाउचर खरिद गरिसके पछाडि र हजुरहरूको भाउचर खरिद चाहिँ कन्फर्म भइसके पछाडि हजुरहरूलाई 13 फेब्रुअरीसम्म चाहिँ एउटा भाउचर अब्टेन्ड नम्बर आउँछ। भाउचर अब्टेन्ड नम्बर आइसकेपछि चाहिँ हजुरहरूले टेस्टको टाइम खुलिसके पछाडि टेस्टको सिट चाहिँ रिजर्भ गर्न सक्नुहुनेछ साथीहरू। र विभिन्न माध्यमद्वारा विभिन्न विद्यार्थी साथीहरूले विभिन्न खालका क्वेसनहरू गर्नुभएको थियो, जस्तो कि म चाहिँ अहिले N5 पढ्दैछु र मलाई लकी ड्र पर्यो, मैले के गर्न सक्छु होला, 3-4 महिनापछि अर्कोचोटि आउँदाखेरि जेएफटी बेसिकमा चाहिँ भाग लिन सक्छु भनेर त्यस्ता खालका क्वेसनहरू गर्नुभएको थियो। भाउचर खरिद गर्दा भाउचर खरिद यो जस्तो कि लकी ड्र परेको र यसको एक्सपायरी डेट पनि हुन्छ साथीहरू। एक्सपायरी डेट कहिलेसम्मको छ त्यो एक्सपायरी डेटसम्म अथवा त्योभन्दा अघिसम्म चाहिँ हजुरहरूले एक्जाम दिइसक्नुपर्ने हुन्छ। साधारणतया एक्सपायरी डेट चाहिँ 6 महिनाको हुने गर्दछ। यदि हजुरहरू मार्चमा एक्जाम दिन सक्षम हुनुहुन्न भने मार्च पछाडि अर्को पटक हुने एक्जामको त्यो टाइममा चाहिँ टेस्टको लागि सिट रिजर्भ गरेर हजुरहरूले एक्जाम दिन सक्नुहुनेछ। हजुरहरूले कुमारी ब्याङ्कमा भाउचरको पेमेन्ट गर्न जाँदा चाहिँ आफ्नो नागरिकता अथवा पासपोर्ट लिएर जानुपर्ने हुन्छ र हजुरहरूको प्रोमेटिक आइडी र पासपोर्ट अथवा नागरिकतामा भएको नाम चाहिँ हुबहु मिल्ने हुनुपर्छ र लकी ड्र परेको नाम हुबहु सेम हुनुपर्ने हुन्छ। यदि भएन भने हजुरहरूले भौचर खरिद गर्न सक्नुहुने छैन। त्यस्तै हजुरहरूले कुमारी ब्याङ्कमा जाँदाखेरि त्यतिको साथसाथै आफूलाई लकी ड्र परेको इमेल अथवा जिमेलमा आएको त्यो म्यासेज चाहिँ हजुरहरूले कुमारी ब्याङ्कमा भौचर पे गर्न जाँदाखेरि देखाउनु पर्ने हुन्छ। त्यसैले त्यसको प्रिन्ट आउट अथवा स्क्रिनसट गरेर हजुरहरूले लिएर जानुहोला। र भौचर खरिद गर्ने दस्तुर चाहिँ 2500 रुपैयाँ मात्र रहेको छ, किनकि यो पालि भौचर खरिद अथवा लकी ड्र चाहिँ जिएफटी बेसिकको मात्र भएको थियो। अघिल्लो चोटि चाहिँ स्किल टेस्टको पनि हुने भएकोले त्योभन्दा बढी रकम लाग्दथ्यो साथीहरू। त्यस्तै साथीहरू, अब लकी ड्र नपर्ने र नपरेको साथीहरूको लागि के भन्न चाहन्छु भने सम्पूर्ण लकी ड्र नपर्ने साथीहरूलाई निराश नहुन आग्रह गर्दछु। साथीहरू, यदि हजुरहरूलाई लकी ड्र परेन भने अब जुलाईमा चाहिँ जिएलपिटी हुँदैछ। वर्षमा दुईचोटि चाहिँ जिएलपिटीको एक्जाम हुन्छ साथीहरू, र डिसेम्बरको भइसकेको हुनाले अब जुलाईमा फेरि जिएलपिटीको एक्जाम हुन्छ। यदि हजुरहरूलाई जिएफटी बेसिकको लकी ड्र परेन भने हजुरहरूले जिएलपिटीको एक्जाम दिन पनि सक्नुहुन्छ। जिएलपिटीको एक्जाम पास गरिसकेपछि हजुरहरूले सिधै स्किलको मात्र एक्जाम दिन पाउनुहुनेछ साथीहरू। त्यसैले निराश हुनुपर्ने जरुरी छैन। त्यस्तै साथीहरू, नेपाली पक्षले जापानलाई सम्पूर्ण विद्यार्थीहरूलाई परीक्षामा सहभागी गराउने स्थितिको सिर्जना गराउनको लागि प्रस्ताव राखिसकेको छ र जापान पक्षले पनि स्वीकार गर्दै यसको बारेमा विस्तृत छलफल गर्ने भनेर वचन दिइसकेको छ। त्यसैले नेपाललाई जापानको विभिन्न कम्पनीले चाहिँ धेरै विश्वास गर्ने भएकोले नेपाली कामदारहरूलाई चाहिँ विशेष प्राथमिकता दिने भनेर भनिएको छ। आजको विषयवस्तुलाई यहीँ समाप्त गर्दै भाषा अध्ययन गरिरहनु भएको विद्यार्थीहरूलाई राम्रोसँग अध्ययन गर्नुहोला। अवश्य पनि मेहनत गर्ने मान्छेले कहिल्यै पनि हार खाँदैन भन्दै यस भिडियो अथवा यो विषयवस्तुलाई यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु साथीहरू। विभिन्न माध्यमबाट हामीसँग जोडिनुहुने सम्पूर्ण विद्यार्थी साथीहरूलाई धन्यवाद दिँदै यस भिडियोलाई अन्तिमसम्म हेरिदिनुहुने सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद दिँदै यस्तै यस्तै नयाँ भिडियोको अपेक्षा गर्नुहुने साथीहरूले चाहिँ यस भिडियोलाई लाइक, कमेन्ट, सेयर चाहिँ गरिदिनु होला र आफू जस्तै विभिन्न साथीहरूसम्म चाहिँ यो भिडियो पुगोस् र उहाँहरूलाई पनि जेएफटी र लकी ड्र परिसकेपछिको अवस्था के गर्नुपर्छ भन्ने कुरा चाहिँ सम्पूर्ण थाहा होस् भन्ने म अथवा हामी चाहन्छौँ। आजको लागि यति नै साथीहरू। हजुरहरूलाई फेरि अर्को नयाँ विषयवस्तु र अर्को नयाँ भिडियोमा भेट्ने बाचा र प्रतिबद्धता गर्दै यस भिडियोबाट बिदा हुने अनुमति हजुरहरूसँग लिन चाहन्छु। Bye bye, sayonara.